एकचोटि यो देखाइदिनु मेरो हुलिया बाबा। पूर्ण रूपमा नभए आंशिकै छ है, कुलोमा बग्ने किसिमले मूल चाहिँ फुटेको छ है यो दुई दिनको झरीले। फाइनल्ली केटो भारी बाँधेर भारी बोकेर घरतिर चल्दिएको अवस्था है त। सेकेन्ड बाबा कस्तो रुझेछ उता फर्क उता पोचोत परेछन्। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। ओइट बाटो त हिल्लै हिलो रहेछ, भर्खरै पानी हल्का बसिरहेको छ नि त, बिहानैदेखि झरी परेको परै परेको परै परेको परै छ। अहिले ट्याक्क लाएर बिसाएको बेलामा, झरी बिसाएको बेलामा खानेपानी लिन जान भनेर हामी पधेरातिर हिँडेछौँ। अगाडि दिदी हिँडिरहेको छन्, अगाडि बाबु पनि हिँडिरहेको छ। खानेपानी पनि ल्याउने अनि दुई दिन भयो झरी लगाएको, सायद पधेरामा मूल पनि फुट्यो होला, त्यो पनि हेरौँ भनेर हिँडेको। त्यही है त। ल आज पनि अब के के हुन्छ कसो कसो हुन्छ अगाडिका सबै भिडियोहरू बनाएर तपाईँहरू समक्ष लिएर आउने नै छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। यो अलिअलि उज्यालो भयो क्या अहिले त? हँ? घाम क्या होइन? ओहो हेर है बाबु, माछा माछा भ्याउता होला फेरि। बाटो यस्तो छ। अलि अस्तिको भिडियो हेर्नुभएको भए तपाईँहरूलाई जानकारी त छँदैछ, थोरै भए पनि थोरै मूल फुटेको थियो। आज चाहिँ के कति फुटेको छ पधेरा गएपछि तपाईँहरूलाई त्यो सबै देखाइहाल्ने छु। यहाँ उदी चाहिँ प्रबल सम्भावना हुन्छ है लोट्ने, यस्तो लेउ जमिरहेछ, लिरिक भयो भने उता नै माछा मार्न सकिन्छ। ल धेरै थोरै पानीको मूल चाहिँ फुटिछ है, हेर्न सक्नुहुन्छ है। यताबाट हल्का बग्न चाहिँ सुरु गरेको रहेछ है। यो पूर्ण मूल फुट्यो भने यहाँबाट आउँछ, यो ढड्कोबाट। ओइ कहाँ हो रक्सी कसले के गर्छ र वनबाट? ए ल जाऊ जाऊ। आहा बल्ल रमाइलो भयो हौ। पूर्ण रूपमा नभए आंशिकै छ है, यो कुलोमा बग्ने किसिमले मूल चाहिँ फुटेको छ है यो दुई दिनको झरीले। अझै दुई तिन दिन झरी पऱ्यो भने त पूर्ण रूपमा मूल फुट्थ्यो होला। कुलो पनि बनिसकेको छ, ट्याक्क लाएर बगेछ है, देख्न सक्नुहुन्छ। ल यता पनि कुलो पनि कुलो पनि, सरकारी पैसा खर्च गरेपछि कुछ न कुछ अच्छा होता है। ल यता ट्याक्क लाएर यता भरेन नि त एकजना बाबु र दिदीले यता पानी भरिराखन्। यहाँबाट ओभर पनि फाल्न लागिसक्यो है, ट्याक्क लाएर। ल अब मैले यतापट्टि भर नि त त्यता, ल
यता न।
त्यता पनि भरे हुन्छ कि हेर्नु छिटो हुन्छ। हँ अँ ढिलो हुन्छ, त्यही भए पनि केही हुन्न कि। यता नि उम्रियो। ए हाम्रो पधेरा यस्तो छ है, हरियाली। पानी परिहाल्यो फेरि, पर्नु त पर्छ यो पानी आज रातभरि अनि भोलि पनि आयो भने बल्ल हाम्रो यो मूल पूर्ण रूपमा फुट्छ। यो ट्रस पनि सरकारी पैसा खर्च गरेर बनाएको है, यति भएको ट्याक्क लाएर पानी आउँदाखेरि बस्न नि पाइयो। मलाई त यो पौवा पनि छँदैछ, देख्न सक्नुहुन्छ। यो पौवा चाहिँ अब मैले आजसम्म भनेको थिएन होइन, यो भन्न पनि ज्यादै उचित लाग्ने थिएन। अहिले प्रसङ्ग आउँदै गर्दाखेरि प्रसङ्गवश भन्दैछु, यो पौवा मैले ओइ के हो, यो पौवा चाहिँ मैले हाम्रो स्वर्गीय बाह्र आमाको स्मृतिमा बनाइदिएको है। यसमा मेरो योगदान छ, मैले लगानी गरेर यो बनाएको। अब भयङ्करै लगानी चाहिँ भनिदिएँ यार, लगानीभन्दा त भयङ्कर ठुलो कन्स्ट्रक्सन गरे जस्तो भयो कि, तर पनि यो पौवा मैले बनाएको कुरालाई बनाइदिएँ भन्नै पऱ्यो होइन। तर आजसम्म यत्रो भिडियो गराएँ, जहिले तपाईँहरूलाई देखाइरहेको थिएँ, मैले भनेको थिएन, किनकि त्यतिखेर प्रसङ्ग आएको थिएन। आज ठ्याक्क पानी लिन आउँदै गर्दा यहाँ पानी पनि आइरहेको छ, अनि यहाँ यो कुवाको ट्रसमा ओत्तिँदै गर्दाखेरि ठ्याक्क झलस्स याद आयो नि त, यहाँ ओत्तिन पाइयो, यो सरकारी बजेट प्रयोग गरेर, वडा स्तरीय बजेट प्रयोग गरेर यहाँ बनाएको यो ट्रस, त्यही भएर यहाँ पानीबाट रुच्न बाँच्न सकियो भनिरहँदाखेरि ठ्याक्क उता पौवा पनि त छ नि त, त्यो मैले व्यक्तिगत आफ्नै लगानी गरेर भनौँ न आफ्नै खर्चमा बनाएको। दुःखको कामहरूमा अब भनौँ न दुःखको भन्दा पनि क्रिया बस्दै गर्दाखेरि अब बाहिर खुल्लामा गरिन्छ नर्मल्ली हामीले त्यता। अब पानी आयो भने त आगो सल्काउने कुरादेखि लिएर अब क्रियापत्रीहरूलाई अलिकति चाहिँ सेक्युरिटी भनौँ अलिकति सुरक्षित राख्नको लागि भनेर यस्तो गराएको है। यो के भन्छ प्रतीक्षालय होइन कि पौवा, विशुद्ध पौवाको रूपमा मैले बनाएको थिएँ है। ल आज चाहिँ प्रसङ्ग आएको भएर यो पौवा मेरो योगदानले बनेको भनेर तपाईँहरूलाई यति जानकारी गराइहालेँ है त। तर तपाईँहरूले मपाई गऱ्यो, आफूले गरेको कुरा चाहिँ खुब सुनाहा नभनिदिनु होला है, प्रसङ्ग आउँदै गर्दा भने हो। रुच्दै भरिरहेको नै त्यहाँ निनी बजाइले। नरुच्ने भए नरुचो के, आओ ठुलै आहा, आऊ के आऊ, झन् बिरामी भइहाल्यो, आऊ हेर रुजिसकेको छ सबै, आऊ दिदी आऊ छोरा आऊ के, झोला ल्याउन केही भएन, त्यस्तो रुजिसकेको छ। अनि हेर्दा पोचोत भएछ त्यो उस जकेट। आऊ एकछिन, त्यो गिलिन भरेको त ओभर त यत्रो हुन लाग्यो त। बाबु झोला हे तेरि भरेर बाबु फेरि पाएको छ नि त, बच्चा 10-11 वर्षको बच्चा भए पनि पुरा पाएको काम गर्दा झोलामा भरिरहेको बोतल लिएर हालेर लिएर आउँदैछ है। दिदीले मेरो बोतल ल्याइदिँदैछन्, यतै राख एकछिन नभिजौँ के, त्यही राख के, झोला त केही हुन्न कि भिजेर पनि, मान्छे नभिज्यो भने हुन्न हुन्न के हुन्न राख। बाबु फेरि त्यहीँ गयो हौ, मैले भर्खर भन्दै थिएँ त्यो कसले बनाएको थाहा छैन है। ल बस बस त्यहाँ लामखुट्टेले यसो त्यो हेर है चिप्लेलाई। ल बाबु त्यहाँ एकछिन आराम गर्छ अनि ढलो र ल त्यो यसो लामखुट्टे टोक्ला हेर। ल ल तिमीले देखाउ र त्यो बाबाले बनाएको। ल लगानी मात्रै मेरो होइन कि त्यो कन्स्ट्रक्सन डिजाइनहरू सबै मेरै हो कि, मैले बनाएको आफैले, म ज्यामी कामै आफैले गरेर गराएको है त्यो पौवा चाहिँ। के भयो फेरि कहाँ आइरहेको त? म चाहिँ यहाँ भिडियो बनाउने ओत्ति नि हुन त मैले गरे पनि हुन्छ, केही भएन, छोरोले गरिदिइहाल्छ, पर्फेक्ट छ, जहिले पनि छोरोले भरिरहेको हुन्छ। ल नल्याउ भने त नि मैले, मतलब उतै राख भने त है त नि, ठिकै छ केही भएन, भिजेर केही हुन्न कि यो झोला। यो झोला पनि कति वर्ष भयो, यो झोला बना कति वर्ष भयो अरे भेना पेन्सन आउनु भएको थिएन त्यतिखेर, 12-13 वर्ष त भयो होला। त्यो पनि भेनाले दिएको झोला खुब फापिरह ए खपिरह। ल अलि पानी बिसाए जस्तो भएर हो के खै। ल यता फेरि पानी भर्न सुरु गरिसकेको छ नि। ए यति लास्ट हो बाबु, ल ल ल जाऊँ त्यसो। ल पानी भरेर सकिसकेर चाहिँ के को बिसाउनु नि, पानी त परिरहेछ त। तेरि हा बसौँ बसौँ यतै बसौँ, अलिअलि त पानी बनाइदिउँ न, सानोतिनो पानी त थेग्ला नि हो, मोबाइलले थेग्ला। सड्के पनि यी बाबा के को थेग्ने हो परिस यार। हैट डह्रो पोचो पाऱ्यो यार पानीले। सेकेन्ड सेकेन्ड म बाबुहरूलाई चोड्दै आइदिएर हेर बाबु त बाबा कस्तो रुझेछ उता फर्क उता पोचोत परेछन् पानी भर्दा पनि हो के। ल केही भएन, हामी बच्चामा कति रुझ्यो यसरी, तिमी त बजारमा पढ्ने बजारमा बस्ने भएर बल्ल। बाबु तिमी त लाइफको फर्स्ट टाइम हो क्या यसरी रुझेको? कहिले रुझ्यौ त अघिल्लोचोटि? रुझेनौ पानी लिन जाँदा त। ए राम्रोसँग गर ल, हो त काँडा बाहिर काँडा नि त। ल मस्त मस्त पारेर आइयो है घर। त्यहाँ ओत्तिने भने यो पानी बिछाउने आउने कुनै भरै हुन्न नि, अलिक कम आएको थियो त्यहाँ 15बाट हिँड्दै गर्दा त घर आउँदै गर्दा त क्या दर्को गाठे। ए ओहो दिदी लास्ट है पोचो भएन, हाम्रो खुट्टा यस्तो भए। ल घर आइयो, पानी देख्न सक्नुहुन्छ बा, खतरा आयो नि त अहिले त पानी त। जे होस् त्यो आधी फुटेको पधेराको मूल यसै गरी रातिसम्म आयो भने एक दिन झरी पऱ्यो भने त्यो पूर्ण रूपले फुट्छ मूल चाहिँ है। के बाबा कहाँबाट आयो त्यो सिसा? ओहो कहाँबाट आयो होला बगेको? त्यहाँ उतै राख, अहिले फाल्छौँ ल राख।
म लोटै उसै चुरे फुट्यो यत्रो काट्यो।
हो र कहाँ लोट्यो? उहीँ कहाँ लोटेको त? हँ मलाई थाहा थियो त्यो उहीँ भनेको। खै काटेका तल पनि खै देखाउँछ कति काट्यो?
चुराल काट्दैन।
हो तर महँगो चुरा अस्ति भर्खर किनेको घोडामा,
गोडा हिलो लाग्छ।
अनि उताबाट घुमेर आउनु पर्दैन त।
अनि पानी आत्तो लाग्यो झन्
तर हात कति आएको यार, छ्या।
एउटा दुईटा मात्रै कुरा थियो त।
कति काट्यौ त? दुईटा?
दुईटा एक र आधा। मैले दुईटा मैले त मुठी मुठी पारेको कि।
ए हेर यो मिसाइहालौँ पानी।
हेर त। कति आयो पसिना मलाई।
ओइ पधेरामा पनि पानी परिरहेको थियो, यो पछाडि परिरहेको थिएन, अगाडि पर्दो रहेछ क्या स्क्रिनमा यार।
एकैछिन
ल हामी पानी लिएर आइसकेका छौँ। अब मस्त मस्त पाराले देखिहाल्नुभयो, पानी पनि दर्किरहेको छ।
यो
जोस खुसी नै छौँ हामी, रुजे पनि होइन, पानी पनि आइहाल्यो। दुलैले धेरै थोरै मकैको पात पनि बनाएका छन् घाँस।
यस्तो हेरेको त
के मजाले आएको र पानी सही आयो है, बिहान जस्तै आयो है पानी त। बाबु कति बज्यो?
हो
5 बन्न, 5 बन्न लाग्यो। ए यहीँ छ मोबाइल? ए होइन, 4:45 भएछ साँझको होइन। अब ट्याक्क लाएर यसै गरी 2-3 घन्टा कन्टिन्युसली यत्तिको पानी आयो भने हाम्रो पधेराको मूल पूर्ण रूपमा फुट्थ्यो।
मान्छे त यो
बगेछ अहिले त, तल ओभरबाट पनि फालेको क्या अलिअलि, तर मैले त्यो ढोड्कोबाट आएको थिएन, यता पोलतिरको ऊबाट आएको छ क्या, तलबाट पानी दबेको पानी आएको क्या। त्यो जुन ढोड्कोबाट बग्न पर्ने थियो त्यहाँसम्म अझै आएन। के गर्नु लाग्यो र? ल हो, झन्भन्दा झन् बढ्न लाग्यो पानी होइन।
धन्न
ओहो हेर त, झन् सही समय गइस यार। कति वर्ष भयो यसरी झरिया रुजेर पानी नखाएको?
हैसाले यस्तो काकेर माथि चढ्नु खोजेको अनि हैसाको बेड फुत्केर अनि
उही हो के, मैले यिनले नभन् लोट्यो भन्दा त उही हो भनेको थिएँ। होइन, कति वर्ष भयो होला म यसरी रुजेर पानी लिन नगएको त मुलुक भयो। अब पानी लिनै गइन्न पहिलो सुरु। आज पनि जान्थेन, निनी भँदै जानु भनेको थिएँ मैले, त्यही भिडियो बनाउँछु मूल हेर्छु भनेर गएको। जस पानी पनि आयो, रुज्यो पनि, मूल पनि हेऱ्यो है।
नुहाउने हो र? नुहाउनुहुन्छ र? भयो यो पसिना हो कि?
बाबा हेर न कति बढेको पानी है, झन् भन्दा झन् बढ्यो, झन् भन्दा झन् बढ्यो यार।
यो मैले अर्को टी-सर्ट लाउन पर्ला, यो पुरै सबै काट्नु के?
आमामामा क्या मजा हुने भयो यार। अब बल्ल है ओ पानी हो, भल त आँगनमै आयो त हौ।
यो त भित्रको
ओ त्यताको देखिन्छ है पानी। बाबा आज त के साह्रो हो यो पानी यार। है यो टाउकोमा अब पानी पऱ्यो मेरो अलिकति, यति चिलाउँछ यति चिलाउँछ, अब जति कनायो उति चिलाउँछ, जति कनायो उति चिलाउँछ।
होइन, म त्यही
ए त्यस्तो पनि अलिअलि यो भेस्टाहरू पनि रुजेको छ, पाइन्टहरू त कुरै नगरौँ, पुरै खुलुत्तै रुजेको छ। देख्न सक्नुहुन्छ है। सायद यो वर्षको यसपालिको यो ठुलो पानी नै यही होला सायद। हिजो पनि यति ठुलो पानी आएको थिएन, अलि अस्ति नै त्यो रातिमा आएको भए मैले जानेन, तर दिउँसोमा उजेलोमा यो चाहिँ यो वर्षको सबभन्दा ठुलो होला। हिजो पनि वर्षा त परिरहेको थियो, अघि बिहान पनि परिरहेको थियो, तर यति ठुलो चाहिँ परेको थिएन। देख्न सक्नुहुन्छ यो आँगनभरि प्यालै पानी आएको छ नि त, माथितिरको भल हो त्यो काटेर उता फाल्न जानुपर्ने छ एउटा काम, अझै बढ्दै गयो भने होइन, किनकि यता घरतिर नआओस्, एकैछिन रुकौँ, बिस्तारै बिस्तारै भल बगिरहेको छ यहाँ देख्न सक्नुहुन्छ है। यो भल काट्न गयो भने पनि तपाईँहरूलाई देखाउन मिल्दैन, अब देखाए पनि नदेखाए पनि अझै पानी बढ्यो भने भल काट्न जानुपर्ने हुन्छ। माथि भल सोरेर आएको है, भल काटेर हुलिया देख्न सक्नुहुन्छ यस्तो भइसक्यो। भल काटेर यहाँ घर पनि आउनु, पानी पनि बिसायो है। अब टक्क लाएर नुहाउनु पर्ने हुन्छ। म त यत्तिकै नुहाइन्थेँ। कसम बसन्ती अलक्षण त लाग्दैन यसो नुहाएर है।
हुन्न, नुहाउन नुहाउनुहुन्न।
हैट कथाले मागेपछि यो नुहाएको पनि भिडियो खिच्न पर्ने। छ्या माथि खोला हो नि त, पुरै सोरेको, तर एकदम फोहोर भयो। अनि यो कपडैसँग नुहाउँदाखेरि अलिक मिल्दैन अरे भनेर माथितिरको काटेर नुहाउनु लाग्यो म। बट बाबा यत्रो बेरसम्म रुजी रुजी भल सोरे, ठ्याक्क भल सोरेर सकिँदाखेरि घर आउने बेला पानी बिसाइसकेको छ। ल टक्क लाएर अब नुहाउन पर्ने हुन्छ। अब अरू अगाडि भिडियो गराउनलाई काम कुराहरू खासै केही छैन, साँझ पनि परिहाल्यो। यो भिडियो मैले भोलि कन्टिन्यू गर्छु। Bye bye. ल बल्ल तल्ल यहाँ तिनतुरे भए पनि मूल फुटिछ है। ओहो ल यहाँ चाहिँ यति भए पनि मूल फुटिछ है। यहाँ मूल फुटेपछि बर्खा लाग्यो भनेर जाने भयो। ल है त साथीहरू, हिजो उता पन्ध्रतिर गएको भिडियो त देखिहाल्नुभयो है, पन्ध्रमा पनि मूल फुटिसकेको है। अनि त्यो भिडियोलाई आज फेरि मैले यहीँबाट कन्टिन्यू गरिरहेको छु। अनि अहिले हामी एज अलवेज बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी वनतिर जाँदैछौँ है, जङ्गलतिर बाख्रालाई स्याउला घाँस ल्याउनको लागि। राति पानी परेको थियो, बिहान उज्यालो भएदेखि भने पानी परेको छैन। घरमा पोर्क बिरयानी बनाएर खाएको पनि तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला है। यदि हेर्नु भएको छैन भने फेरि एकताल गएर हेर्न सक्नुहुन्छ। पोर्क बिरयानी, बङ्गुरको मासुको बिरयानी एकदम मस्त मस्त हुँदो रहेछ। दुई दिन जङ्गलतिर आउन भ्याएन। हिजो अलिकति दुरेले त्यही घर अगाडि मकैको पातहरू बनाइन्, तर त्यो चाहिँ इनफ भएन हामीलाई। बाख्राको लागि त्यो पर्याप्त घाँस नभएको कारणले दुई दिन बाद आज फेरि हामी जङ्गलतिर जाँदैछौँ। ल, अलि अस्तिको भिडियो हेर्नुभएको भए मैले तपाईँहरूलाई एक्ज्याक्ट यही ठाउँको यही खोलाको बारेमा भनिरहेको थिएँ नि त, देखाइरहेको थिएँ यहाँ पानी बगेको रहेनछ, अलिअलि मात्रै बाटो मात्रै बनाएको रहेछ भनेर। आज फाइनल्ली यो खोलामा पनि पानी बगिसकेको छ, यो खोला पनि चलिसकेको छ भनौँ न। ए मस्त मस्त छ है, घाँस काटेर आउँदा यहाँ खुट्टा धुन पाइने भयो। बल्ल यता मूल फुटिछ, यो सङ्लो पानी आयो भने बल्ल मूल फुटेको भन्नुपर्छ। विगत 2-3 दिनदेखिको लगातार झरीले गर्दा हाम्रो गाउँमा खोल्सा खोल्सी बग्न लागेको रहेछ। यता पनि बगिरहेको रहेछ। ओहो नि, जताततै मूल फुटेछ हौ। आमामामा, सानसानामा यसरी यो बगेको पानीमा लोड्दै पोड्दै हिँड्न कम्ता मजा हुन्थेन। अहिले पनि त्यो एक्सपिरियन्स ल्याउँ न, त्यो सम्झनालाई ताजा बनाऊँ भनेर है। हिँड्ने त यताबाट हो कि रे, म यता यता हिँडिरहेको छु। अह ल, जे होस् यसपालि साउन महिनाको पहिलो हप्ता हुँदै गर्दा गाउँमा पानीको मुहान भनौँ न, पानीको मूल फुट्ने क्रम सुरु भइसकेको छ है। ल माथि जाने हामी चाहिँ सधैँ जाने ठाउँमा। अब त्यो वनमा गएको त अस्ति नै पनि भिडियो गराइरहेको छु, घाँस काटेको यताउति। त्यही भएर आज यसो तपाईँहरूलाई बाटोको पनि चलपल कैद गरेर लिएर आउँ भनेर है त। ल, अलिक माथि आउँदै गर्दा यहाँ पनि सानो भए पनि पानी बगेको रहेछ। ए यतातिरबाट अहिले पानी पूर्ण रूपमा बिसाइसकेको छ। यता पनि आइरहेको पानी, यता पनि आइरहेको छ। आकाशबाट वर्षा पर्न पूर्ण रूपले बिसाइसकेको छ नि त, अड्डेको छ अहिले। र पनि यहाँ भल बगिरहेको छ, पानी बगिरहेको छ, त्यो पनि सङ्लो पानी भनेपछि यसको मतलब मूल फुटिसकेको छ। मूलको पानी यस्तो सङ्लो हुन्छ। ए यहीँ मूल फुटिरहेको रहेछ त्यहाँ, यसरी बग्यो। माथि पनि फुट्यो र? अँ के त्यहाँ हो के मेन फुट्नुपर्ने। ल फेरि देखाउँला त्यता चाहिँ। ओहो, यहाँ पनि पानी बगेको रहेछ, यहाँ पनि फुटिछ। तर यिनी जति पनि अहिले मूल फुटेर पानी बगिरहेको छ, यिनी दीर्घकालीन चाहिँ होइन है, क्षणको लागि मात्रै हो। यो 1-2 दिन घाम लागेपछि सिताङ हुन्छन्। अहिले देखाएको चाहिँ यहाँ पनि त मूल फुटेको रहेछ। ल पानी त जताततै भयो यार। अब हाम्रो गाउँ पानीको धनी हुन्छ, जहाँ गयो मूल। ल यो त हुन्छ के हुन्छ, तर अहिले होइन, अहिले त खानुहुन्न, यो त भर्खर भर्खर उम्रेको पानी त। ल माथिबाट आएर त्यो छङ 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 गर्दै मिनी झर्ना देख्न सक्नुहुन्छ है। यो सधैँ मूल फुटेको भिडियो गराउँछु भन्न पाइन्न, अरू त पाइन्छ बरु। त्यही भएर जति मूल फुटेको छ त्यो त कैद गर्नै पर्यो। वनपाखामा दाउरा घाँस गर्दै, दाउरा घाँस गर्दै। कहीँ लाग्नु भयो? हे तेरी। ल ल, आज हामी फर्स्ट भनेको हजुर आइसक्नु भएको रहेछ।
फर्स्ट भनेको त हजुर आइसक्नु भएको रहेछ। पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। घाँसको भारी चाहिँ पुयो, स्याउलाको भारी पुयो भनिरहेको छन् दुलैले। मैले यति आखिरी औँसी काटिरहेको छु। जान त जाने, कताबाट जाने हो, खतम भएछ नि त। एकचोटि यो देखाइदिनु मेरो हुलिया बाबा, देख्न सक्नुहुन्छ यो सेतो टी सर्ट लाएर आएको आज घाँस काट्न मेरा आमा हो। हट, यो कहिल्यै नबन्ने गरी बिग्रियो। त अघिसम्म पानी आइरहेको थियो, फ्यास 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 फ्यास, अब अहिले त पानी पनि बिसाइसकेको छ। देख्न सक्नुहुन्छ पुरै कुहिरोले ढाकेको छ जङ्गल है। ल पुरै टोकेर हेर, पिउसा र लामखुट्टेले त कति टोकेछ कति टोकेछ। यो मेरो एउटा गुण भन्ने कि बेगुन भन्ने, यो लामखुट्टे पिउसाहरूलाई मैले मार्दैन नि त, अनि बस्छ मैले यसरी उडाइदिन्छु, धप्पाइदिन्छु, फेरि घुमी घुमी आएर मैलाई एट्याक गर्छ। ल हेर पुरा यस्तो भएको छ, यस्तो छ हुलिया। र जोस् सिमसिमे पानीलाई छिचल्दै वन जङ्गलभित्र छिरेर बाख्राको लागि स्याउला घाँस आजलाई पुऱ्याएको अवस्था छ। ल त्यही हो, अब दुलैले जोमक्छिन् अनि भारी बाँध्छिन् अनि घरतिर चल्दिने। ल है त साथीहरू, मित्रहरू, बन्धुहरू, सदिकहरू, लफाहरू, फाइनल्ली केटो भारी बाँधेर भारी बोकेर घरतिर चल्दिएको अवस्था है त। आमामामामा, घाँस त सधैँको जसो नै काटिरह हो, ज्यादै धेरै त होइन, तर आज यो भिजेको भएर अलि वैती छ है, भारी भइरहेको छ, भारी भारी भएको छ भन्दा पनि गोरुङ्गो भएको छ हिजो अस्ति भन्दा। त मात्रा त उति नै हो, यो चिसोले गर्दा अलिकति गोरुङ्गो भइरहेको छ। खैर केही छैन, अब गोरुङ्गो भए पनि हलुङ्गो भए पनि बाख्राको लागि खानेकुराको जोह त गरिदिन पर्यो। मुली भनेको पनि हामी नै हो, दङ्लाउन कसैलाई छैन, त्यही दङ्लाए दुलैलाई हो। बिचरा दुलैले पनि टन्न बोकिरहन्, कहाँ छन्, ए आइरहेको रहेछन्। अनि धेरै थोरै मैले पनि बोकिदिन्छु भनेर है, आफै मुली भएपछि जिम्मेवारी पनि आफै उठाउनु पर्यो। ल आज भने मस्त मस्त पाराले ढाड सोझिने भयो, अलि सन्चो भयो ढाड। वनमा आउँदै गर्दा त पानी परेको थिएन, अनि वनमा आइसकेपछि फेतर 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 पानी परेर यो स्याउला डेन्जर गोरुङ्गो भएको छ भिजेर। ए बाटो यस्तो छ बाबा, के हो झन्भन्दा झन् कुहिरो, झन्भन्दा झन् कुहिरो, आधी गाउँ ढाक्न लागिसक्यो। हैट, म चाहिँ सुई सुइदी अगाडि आइहालेछु कि दुलै त पछाडि आएको थिएन नि त खोइ। हैट तेरी, खोइ कहाँ गइन्? पछाडि पनि नफर्किकन आएको त दुलै पर आइरह नै गुटुङ टुङ बल्ल बल्ल धेरै बोकेछन् नि त आज दुलैले पनि। ल दुलै पनि आइसकिन्। हिजो मैले यहाँ भल काट्न आएको, ए यस्तो यस्तो भइरहेको छ, चिप्लो चिप्लो छ है। यो गोरुङ्गो भएको बेलामा रित्तै टोटो त कसैसँग कोलाब नगर्दै कि एक्लै मनमा कुरा खेलाउँदै हिँड्दाखेरि झन्भन्दा झन् गोरुङ्गो, झन्भन्दा झन् गोरुङ्गो, झन्भन्दा झन् गोरुङ्गो, भारीले झन्भन्दा झन् च्याप्छ, झन्भन्दा झन् च्याप्छ है। दुलैसँग कुरा गर्नु पनि ऊ पछाडि छन्, उनलाई पनि गोरुङ्गो भइरह, एक्लै के कुरा गर्नु होइन। यसो यो मोबाइल निकालेर भिडियो बनाएपछि ध्यान यता केन्द्रित हुन्छ भिडियोतिर है। अनि यो अलिकति भारी पनि हलुङ्गो भए जस्तो हुने फिल के। ल अब हामी फाइनल्ली घर पनि आइसक्यौँ। हेलो एक मात्र सुपुत्र, के हो, केही सुँगुर बाख्राहरू कराएको त थिएन, के गर्दैछौ? ल ल आइयो है गाँठे आइयो बा, आज त थाप्ला पनि चिरिक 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 गरिरहेको छ। अब यो म भिडियो गराउँदै आएको सुनेपछि, मेरो बोली सुनेपछि डल्ली कराउनु सुरु गर्छ अरे। त्यहाँबाट न्याङ न्याङ गरिसक्यो, अब यता बाख्रा पनि कराउनु सुरु गर्छ अरे।
अय्यो बाबा सेट क्या झन् न न न न न न न पो गर्छ त हौ टाउको त। जुरै पनि होइन, देख्न सक्नुहुन्छ। ल घर आइयो। अब घर आइसकेपछि सदा चाहिँ यो लोट्यौ क्या, ए यहाँ होला नि, यहाँ छोरो चिप्लो भनेर अहिले मलाई सुनाएन। ऊ यहाँ हो क्या, ऊ यहाँ देखिएछ ऊ। बाबु चिप्लो भएर आमा आउनु बित्तिकै सुना। ल दुलै पनि आएन है गुटुङटुङ। छोराछोरी त्यो पाराका हुन्छन्। अघि मैले के छ बाबु कसो छ भन्दा मलाई सुनाएन, आमा आउने बित्तिकै म चिप्लेको लोटेको कुखुरा हेर्न आउँदा। ल यो हाम्रो बल्ल बोडी फल्न लाग्यो है। त्यहाँको खाना मन लाग्यो, त्यहाँ कराईमा तेल तताउँदै गर्दा प्याज भुट्दै गर्दा त्यहाँको यहाँ आयो टिप्यो लयो पकायो, ताजा गाउँले जिन्दगी। गाउँघरमा यति चाहिँ सुविधा छ है। तर यो वन जङ्गलमा गएर स्याउला घाँस काट्दा स्याउला घाँस गर्नुपर्दा चाहिँ पीडा छ है बेग्लै। ओए अरू नै मेरो भेस्टा छ के गतिलो त, अरू जान्न कि त नसुध्रिने गरी बिग्रियो अब यो।
जान्न के र अब?
घर आइसक्यो, अब यो घाँस सास पनि स्याहार्नुपर्ने हुन्छ। त्यही हो। त्यसपछि त सदा चाहिँ यो ज्यानलाई धोइ पखाली गर्ने अनि बिहानको यस्तो गर्ने, बिहानको खाना दुःखको माना खाने। ऊ के चलिरहेको छ न कुखुरा उता कहाँ क्या पोखरातिर, ऊ के चलिरहेको त्यो जोरसित त झर हो त्यहाँबाट। म हेरेर आउँछु।
राति यहाँ कहाँ चराहरू
पहिरो त पक्कै होइन। अघि बाबु यही लोटेर फेरि म पनि पुङ्साम भम्ला। तिमीले के भनेको र नोरुवा झिक्ने भनेको माथिबाट? ल ऊ त्यहाँ हेर्छु है त म के रहेछ। खस्न खसेकै हो त्यहाँबाट, के खस्यो कि? ए होइन ऊ हैछ जुरेलाले खन्या खान आएको होला। ए हैछ चराले हैछ, त्यही त्यही हो कि जुरेलाले खन्या खान आएर रहेछ। सानसानामा अब भातैको साटो यही खन्या खाएर पेट भरिन्थ्यो, अहिले त हरायो। यहाँ ठ्याक्क फत्र फत्र झरिरहेको थियो, त्यही जुरेलाले खैना खाएर रहेछ यहाँ। ओए हाम्रो पोखरामा पनि पानी त टन्नै भएछ त हौ। यो 3-4 दिन पानी परेपछि यता आएकै रहेनछ यार, पोखरा त भरिन लागिसकेछ। अलिअलि माछा पनि चलेछ है। मेरो बोली सुनेको उता बाख्रा म्या गरेर चाहिँ पख पख हालिदिँदैछन् के गोसाले, नुहाइते न नुहाइते। ल है साथीहरू, टक्क लाएर बिहान उता वनतिर गइयो, बाख्राको लागि स्याउला घाँस ल्याएर टक्क लाएर घर आइसकेर अनि बिहानको खानासाना खाइयो। त्यसपछि एकछिन आराम गरेर अनि अहिले पानी नपरेको बेलामा बाबुलाई छोड्न जान भनेर हामी तयार भइरहेका छौँ। बाबु अब तिमी फाइनल्ली कति दिन पश्चात जाँदैछौ अरे?
10 दिन।
10 दिनपछि जाँदै गर्दाखेरि तिमीलाई कस्तो महसुस भइरहेको छ स्कुल जानु पर्दा?
ठिकै। ठिकै।
अनि घर बस्नु जाति हुन्छ कि स्कुल जाँदा जाति हुन्छ?
घर बस्दा।
टु बी अनेस्ट होइन। ल अब हामी चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ बाबुलाई छोड्न। भोलि गए पनि हुने हो होइन, तर भोलि जाँदै गर्दाखेरि फेरि पानी आयो भने बर्खाको समय छ, समस्या हुन्छ भनेर आजै पानी नपरेको बेलामा गएपछि आनन्द होइन त बाबु? ल अल सेट हो, रेडी हो, let's go. ल बडी बाबुको झोला त गोरुङ्गै गोरुङ्गै छ। बाबु यहाँ बी केयरफुल है। हिजो बाबाले गरेको काम देख्यौ आएको तिमी? हिजो पुरै मैले यत्रो साफ गरेको यो खोला यताबाट यता आइरहेको के बाहिर, यहाँ बगिरहेको थिएँ हिजो, त्यहाँ साफ गरेपछि बगिरहेको। उता दुलै आउँदैछन् बाबुलाई छोड्न जान। यहाँ बाटोसम्म सामान बोक्दैन, बाबुको झोला मैले बोकिदिएको छु। बाबु रित्तै हिँडिरहेको छ अगाडि अगाडि। यहाँ पनि हाई रिस्क छ है, चिप्लो होला है। है बाइकमा त लोटिन्न, तिमी यहाँ लोटाउला फेरि। हिजो पनि मैले कस्तो मिहिनेत गरेर यताबाट पठाइदिएको भल, अलिकति चिप्लो यस्तै छ, के गर्नु गाउँघरमा गाह्रो गाह्रै छ। जहाँ गाह्रो त्यहाँ जिन्दगी जिउनुको मजा नै बेग्लै हुन्छ हौ। ल होइन हामी पारिबार जाने हो। ल हिँड हिँड हिँड। अहिले भने मौसम छ्याक्क छ क्या, त्यही भएर मौसम छ्याक्क भयो बेला आजै गइदिउँ भनेर 10 दिन बसिहाल बाबु है। फेरि भोलि बिहान स्कुल भेटाउन जानुपर्ने हुन्छ, अनि पानी फ्याट्ट पर्दै भने टेन्सन हुन्छ। ए बी तिम्रो यहाँ के टोक है, मच्छर टोकिसकेछ।
मच्छरले हो।
त्यति ध्यानमग्न भएर हेरिदिएको है तिमी, मच्छर बसेको पनि थाहा पाएन।
अब
के थाहा पाइन्न त, एकदम सुस्त आवाज, यत्रो आवाज मस्त त।
ल आमा पनि आइहालेँ। पर्सन जान्छौ यहीँ छ भन हामीलाई। ल अब हामी निक्लिन्छौँ है यहाँबाट। ल बाबु तिमीले आफ्नो झोला तिमीले बोक नि त, सक्छौ न?
सक्छ होला।
कि म नबोकिदिउ? ल मै बोकिदिन्छु, ल हिँड, ल हिँड अगाडि हिँड।
चोर्छन् बोक्दैन कि उता लड्नु।